काकीलाई छोड्नु परेर रुँदैछ। मलाई के थाहा त नि खोइ। अमो होइन होइन होइन, लु नरिसाउ ल। कति धेरै।
केटाले
खै खै सेतो भाले।
बाबा लौ बाबा परमेश्वर ठाकुर खाना।
अघिदेखि भयो नि क्या इमोसनल बनाइदियो क्या मेरो भतिजीले। ऊ चाहिँ सानैदेखि मैसित लगाव छ नि त उसको अब। नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो अर्को भ्लगमा। अन्डा त राम्रै छ दाजु।
ऊ नाङ माङसामा खुयामाले।
पाकेको छ, भर्सेको चाहिँ छैन।
माङसामा नाए थाप्न पछाडि भित्र।
सो साथीहरू, आज हाम्रो सानो सानो नानी बाबुहरूको, मेरो भतिजो भतिजीहरूको भाकल छ। उनीहरूलाई दुख बिमार नहोस् भनेर चाहिँ हामीले इच्छा माग गर्ने गरेको रहेछ हाम्रो यताको कल्चर अनुसार चाहिँ। अनि उहाँ पुजारी दाजुले चाहिँ पुरै विधिपूर्वक नानीहरूको लागि पुकार माग्नु हुँदैछ हाम्रो भगवान्सँग, हाम्रो पितृ पितृसँग। केही दुख बिमार नहोस्, राम्रोसँगले हिँडडुल गरून्, राम्रो होस् उनीहरूलाई भनेर चाहिँ उहाँले बुझाउनु हुँदैछ।
कस्तो गरिकन सेवा पिरिसी बारी पिरिसी नाबे सुक्चाङलम टासे फेङसाङलम नाबे टासे किन बाबा खाना लमलो भाव छैन कोडा किन पार्टी छैन गोटा किन बाबा शान्ति। किन सबै सेवा टा बारी टाढो बाबा सत्य बाबा।
टोकोमा त फेरि छुट्ला नि। खै खै सेतो भाले।
एउटा पक्रियो पनि।
माङेला मेलाङ लिनिने ढोका सारे लिनिने नाबे
सेवा गर।
नाठाउरो किन हालो काङ्सी किन रुङ्सी खाङ्सी यहाँ किन बाबा परमेश्वर ठाकुर नावे लौ परमेश्वर ठाकुर नारो रुङहटो ठाकुर है नाबे चाहिँ राजबाङ्गेर नारो ल्याउने किन नाबे किन ठिक कुनै ठाउँ रन्छ नै उनाङमा लिगे किन रुङहटो ठाउँ है। बाबा लौ बाबा परमेश्वर ठाकुर खाना नानी इच्छा माङ्सी खाना लिएछु युङसुङ किन नखानालाई मेरो सत्य बाबा सत्य बाबा लौ बाबा परमेश्वर ठाकुर नारो हुमाङ्स ठुमाङ्स नाबे सबै
त्यो खुकुरी पनि धुनुहुन्छ होला कि?
नाबे किन सबै भल्ला छ बोक्रा सासी नाबे युङ किन सबै सासी ठुङ किन नालाङ किन किन बाबा नाबे सासी ठुङ लौ बाबा परमेश्वर ठाकुर नारो किन हालो कसो गरिकन गलो साइला शीतला पिरिसी मा सासी।
नाबे बाबा नाहामा छाची चा नाबे हिउँगा नाबे किना तवा किना मेला छाची चा नाबे। है साउनो किना नाना किना अनि बाबा परमेश्वर ठाकुर नारो किना किना नारो साम्बी असता नारो चासु किना छोरी फ्रिक्क हेर्दा आइन।
गाह्रो छ।
प्रसाद खाएको अवस्था, प्रसाद खाएको अवस्था।
पूजा सकिएर।
पूजा सकेर प्रसाद खाएको अवस्था।
कहाँ जान आँटेको? नमन? नमन? गङ्गङ? वाउ! अहिले फ्यातापुङ्ग हुन्छ सबै दिनु नि। किन पो? आम्मामामा, कति धेरै पैसा। नानी, चिन्छौ पैसा? कति हो यो? कति हो? कति रुपिस हो? थाहा छैन? अब है।
तिनवटा, चारवटा।
उसलाई मोबाइलमै व्यस्त।
यता। पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23वटा कति भयो?
23वटाले कति भयो?
23, 20हरू एउटा, 10हरू तिनवटा। लु टिप्ने।
लु टिप त छोरी। त्यति नै लान, कति लाने लु, टिपेर लैजाऊ। ठुलो ठुलो छान्दैछ। एकछिन न, कति लाने? लु, कति लाने भेला पार त। सबै लाने कि अलिकति मात्रै लाने? भयो? आमै, त्यो सबै तिम्रो हो।
सबै मैले। एकछिन भेला पारिदिन्छु ल।
भने यति पैसा? बोजूले। अब एक दुई दिन आएर झ्याउ झ्याउ, अब हामीलाई चाहिँ ओढारमा पसेको जस्तो शून्य बनाइ आउने होइन त, हाँ, नमन? हाँ? हाँ? बाई। ओमा, अमै, उसलाई जानु हतार भइसक्यो। भन बोजूलाई, लु छोरी, बाई बाई भनिदेऊ।
Bye bye.
लु, एक दुई दिन सहर बनाइ आउनुभयो, अब फेरि हामी गाउँमै पसिजान्छौँ।
नानीको डाइपर लाउनु भयो?
यता उकालो, उकालो, मासतिर। म तान्छु।
नगर न हौ,
अहिले झन् अनुहारमा देखाउँछु अनि।
यो फोटो भिडियो।
मौसम चाहिँ शीतल शीतल छ है जोस आज। भन्दा नि मलाई चाहिँ गर्मी नै भइरहेको छ।
मकै बारीमा पसिजाऊ काकी।
अन्त लु, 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 यो झोला कसले बोक्ने?
म।
लु, लु। यो पछाडि फेरि अड्किने छैन, कसरी उकालोमा? ओह्रालो त ठिकै हुन्छ। लु। बाई। बाई। बाई, राम्ररी जानु। गएर फोन गर्नु, पाखरीबासा निस्किनुहुन्छ कि हुँदैन? गएर फोन गर्नु, पाखरीबासा निस्किनुहुन्छ कि हुँदैन? धनकुटा जानुहुने? ए, ल, बाई।
चाहिँ पूजा सकिएर फर्किनु भयो। के भयो साथीहरू? हिजो बेलुकाको पानीले साँच्ची नै बाटो बिगारेको रहेछ यहाँ खोल्सीमा चाहिँ। अब ओर्लिनु पर्ने भयो नि दिदीहरू। काकीलाई छोड्नु परेर रुँदैछ। मलाई के थाहा त नि खोइ। म होइन होइन होइन, लु नरिसाउ ल, नरौ नरौ।
भनेपछि काकीलाई भेट्नु।
ल म नि त मलाई नरौ है,
काकी आउनुहुन्छ नि त, काकी आउनुहुन्छ नि त।
नरौ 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 ल ल चढ्नु त।
अब उ त्यहाँ परेर
फेरि पनि ओर्लिनु पर्ने होला।
झर्ने होला फेरि के।
ऊ सबै बाबाको लुगा। छोरी नरौ नरौ, भोलि पर्सि भेट्नुपर्छ ल।
काकी आउनुहुन्छ नि त भोलि।
बाई।
एउटा।
डेली रुटिनै हो मेरो चाहिँ अब होइन, दिनै गोठालो जानुपर्ने। अनि दाजु दिदी नानीहरूलाई बिदाई गरिसकेर चाहिँ घरमा आएर खानासाना खाएर म चाहिँ गोठालो आइसकेँ। अनि अब यति बेला चाहिँ 2:30 3 बज्न लाग्यो नि त साथीहरू। अनि मलाई चाहिँ कस्तो भोक भोक लाग्यो जस्तो अनुभव भयो। अब भोकै त लागेको होइन, तर अब साथमा भएपछि त खाउ खाउ हुँदो रहेछ क्या। एक प्याकेट चाउचाउ छ, अब चाउचाउ र पानी खाने, अनि बाख्राहरू हेर्दै ओर्दै यसरी नै दिन कटाउने साथीहरू। कस्तो अघि देख्नुभयो नि क्या इमोसनल बनाइदियो क्या मेरो भतिजीले। ऊ चाहिँ सानैदेखि मैसित लगाव छ नि त उसको। अब कहिलेकाहीँ भेट हुँदा पनि अब मसित धेरै क्लोज छ क्या नानी। अनि त्यही भएर जाने बेलामा काकीलाई छोडेर जानु पर्यो भनेर रोइराखेको थियो, अघि देखिहाल्नुभयो। मलाई पनि कस्तो बनाइदियो क्या नानीले। अनि के गर्ने, देखाउन सकिनँ। आइज ल मुनु मुनु मुनु। जय लक्ष्मी, जय लक्ष्मी, लक्ष्मीले बास गरून् तन्देरीले आश गरून् भन्नुहुन्थ्यो पहिला पहिला हामी केटाकेटी हुँदा। हामीभन्दा ठुलो मान्छेहरूले। अब त तन्देरीले आश गरौँ भन्नु त नमिल्ने अर्काको वाइफ भइसकेपछि होइन। ओहो जय लक्ष्मी, लक्ष्मीले बास गरून् टन्नै पैसाले मेरो गोजी आश गरून् है। पहिला केटाकेटीमा कति धेरै चाउचाउ खाएको साथीहरू, अहिले त कहिलेकाहीँ मात्र हो। खानु त नहुने हो, के गर्नु, मुख चिलाइहाल्छ, आँखा भोक लागिहाल्छ, आँखालाई मन परिहाल्छ अनि मुख चिलाइहाल्छ, के गर्नु, गाह्रो छ। बाफ्रे बाफ्रे, म यहाँ बाख्रा रुङ्दैछु काका। आमामामा कति धेरै,
केटा न हौ, त्यो केटाहरूले यहाँ बोकाहरूले दुःख दिए त्यही छ। बोका तर्सिसक्यो क्या, बोकाको गइहाल्छ भनेर यहाँ।
बोका
आमामामा कति राम्रो देखिएको नि।
ओइ फोटो त नखिच है, गाई बाख्राको त मलाई त नखिच है। यो जङ्गलदेखि निस्केको
यस्तै त नि हामी।
यस्तो मान्छेलाई खिचेर हुन्छ पो? के पो गर्दैछौ गोठाला?
म नि बाख्रै रुङ्दैछु आज, मेरो बोकाहरूले दुःख दिएर होइन। मैले चाहिँ बाख्राहरू तल छोडेर यहाँ मकैहरू छेउमा आएर रुँगेको थिएँ नि त। अनि सबैजनाको बाख्राहरू आएपछि मात्र मेरो बाख्राहरू घरमा जस घर छेउमा आइपुग्यो। ल आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहे साथीहरू, फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्छु। बाई साथीहरू।